नमस्कार, कार्यक्रम साथीसँग बिमाका कुरामा तपाईहरूलाई स्वागत छ। म राधिका श्रेष्ठ। साथीहरू, हामी यो कार्यक्रममा बिमा सम्बन्धी तपाईँका प्रश्न लिन्छौँ र सो प्रश्नको विज्ञबाट जवाब खोज्छौँ। आजको कार्यक्रममा पनि हामीले तपाईँकै प्रश्न र सो प्रश्नमा विज्ञको जवाफ लिएर उपस्थित भएका छौँ।
मिन भवनबाट सुजन त्रिपाठी सोध्नुहुन्छ, धेरै अघि मलाई छिमेकी काकीले बिमा गरिदिनु भएको थियो। मैले प्रिमियम भनेर उहाँलाई पैसा पनि दिएको थिएँ, तर पछि थाहा पाएँ कि त्यो विदेशी कम्पनी रहेछ जसको शाखा नेपालमा छैन। अब के गर्ने, उपाय बताइदिनुहोला।
साथी सुजनजी, तपाईँको यो प्रश्न हामीले बिमा विज्ञ डाक्टर निरञ्जन रिजाल समक्ष राखेका छौँ। हेरौँ साथी सुजनजीको प्रश्नमा डाक्टर रिजालको जवाफ।
सुजनजीलाई जस्तै अरू साथीहरूको लागि पनि यो सिचुएसन कहीँ न कहीँ अथवा आउन सक्छ, अथवा आयो भने कसरी सतर्क रहने र यो बेलामा हामीले के टुल युज गरेर हामी सेफ हुने भन्ने कुराको आन्सर म तपाईँहरूलाई दिन चाहँदैछु। र साथीको प्रश्न यो थियो, यस्तो टाइपको थियो कि सर, मेरो छिमेकीले मलाई एउटा बिमा गराउनु भयो र त्यो बिमा गराइसकिसकेपछि जसले बिमा गराउनु भएको थियो उहाँ मान्छे गायब हुनुभयो। यो पहिलाको अलि अगाडि कुराकानी थियो र त्यसपछि पनि मैले बिमा अर्को पछि बिमा गराएँ र मलाई अहिले पनि त्यो कुरा खटखट हुन्छ मनमा कि सर, मलाई त्यो बेलामा ठगेँ, त्यो उहाँ मैले साथीलाई भेट्न सकिनँ र उहाँले मलाई विदेशी कम्पनीको एउटा बिमा गराइदिनु भएको थियो। यस्तो अवस्थामा मैले अब के गर्न मिल्छ भन्ने तपाईँको जुन प्रश्न छ मित्र, त्यसको लागि सबैभन्दा पहिला हालको अवस्थामा, अहिलेको अवस्थामा नेपालमा भएका 19वटा जीवन बिमा कम्पनी बाहेक अरू कुनै पनि विदेशी जीवन बिमा कम्पनीहरूबाट बिमा गराउनु भनेको यो कानुनी रूपमा बिमा समितिले रोकेको कुरा हो फ्रेन्ड्स, राइट? सो त्यसैले अब नेपालमा बसेर विदेशी कुनै अरू कम्पनीसँग बिमा गर्नको लागि तपाईँले जुन कानुनले अलाउ नगरेको बिमा किन्नु भएन। अब तपाईँले यो सेसनबाट यो कुरा बुझिसकिसकेपछि र अब अर्को जहाँसम्म सवाल छ कि त्यो मेरो पैसा जुन छ साथी अथवा छिमेकीले जुन लिएर जानुभयो त्यो पैसा मैले प्राप्त गर्न सक्छु कि सक्दिनँ। अब यसको लागि तपाईँले त यसको अब अन्य जुन कानुनी प्रक्रियाहरू छ त्यो प्रक्रियाहरूलाई पर्सनल रूपमा, व्यक्तिगत रूपमा अरू केही मतलब पर्सनल्ली गरेर गर्ने कुरा अलग कुरा हो र कानुनी रूपमा यसको चाहिँ तपाईँले मतलब कुनै बिमा कम्पनीले अथवा काहीँबाट तपाईँलाई यसको, किनभने यो त्यो कन्ट्र्याक्ट नै इलिगल देखिसकेको कारणले तपाईँको लगभग लगभग उहाँसँग नै बसेर यसको उहाँसँग बसेर अथवा उहाँलाई भेटियो भने अथवा भेट्ने कोसिस गरेर नै सेटलमेन्ट गर्नुपर्ने देखिन्छ। र साथसाथै अब जुन साथीहरू नयाँ साथीहरू बन्नुहुन्छ, अब नेपालकै पनि कुराकानी गरौँ साथीहरू, राइट? र नेपालकै पनि कुराकानी गर्दाखेरि तपाईँलाई बिमा गर्नु पर्यो, ल तपाईँको बिमा गर्नुहोस् भनेर आउने जो पनि साथीहरू हुनुहुन्छ उहाँहरू आउने बेलामा आउँदाखेरि तपाईँले जुन पैसा पेमेन्ट गर्नुहुन्छ, पैसा पेमेन्ट गर्दाखेरि क्यासबाट होइन चेकबाट पेमेन्ट गर्नुहोस्। र चेकबाट पेमेन्ट गर्दा पनि र त्यो चेकमा पनि पर्सनल व्यक्तिको नाममा होइन कि कम्पनीको नाममा चेक इस्यु गर्नुभयो अथवा चेक उहाँलाई काटेर दिनुभयो कम्पनीको नाममा भने त्यो चेक डाइरेक्ट कम्पनीको एकाउन्टमा गएर जम्मा हुने हुँदा पछि त्यो तपाईँले तिरेको पैसाको रेस्पोन्सिबल अब कम्पनी हुन्छ, व्यक्ति हुँदैन। त्यसैले यहाँ कहिलेकाहीँ अहिले पनि सुन्नमा आउँछ कि सर मैले त बिमाको प्रिमियम मेरो एजेन्टलाई अथवा अभिकर्तालाई भनेर अभिकर्तालाई बुझाएको थिएँ, तर उहाँले त पैसा नै जम्मा गरिदिनु भएको रहेन रहेछ। सो यस्तो चिज योबाट बच्नुको लागि अथवा त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो कि क्यासमा कारोबार नगरौँ, कारोबार केमा गरौँ कि चेकमा कारोबार गरौँ। तपाईँले उहाँलाई ब्याङ्क तपाईँको चेकबाट पेमेन्ट गरिदिनुहोस् र पर्सनल उहाँको नाममा होइन कम्पनीको नाममा चेक काटेर पेमेन्ट गरिदिनु भयो भने रिस्क फ्रीवाला काम भइहाल्छ फ्रेन्ड्स। सो त्यसैले अबदेखि हामीले मतलब बिमा गर्दाखेरि अथवा पहिलोचोटि बिमा गर्दा अथवा पछि पनि पेमेन्ट गर्नु पर्दाखेरि हामी तपाईँ आफै गएर पनि कम्पनीको एकाउन्ट नम्बर लिएर अहिले त अरू पनि डिजिटल माध्यमबाट पेमेन्ट गर्न सकिन्छ, अनलाइनको माध्यमहरूबाट, त्यसलाई पनि बुझेर यो तरिकाबाट जानुभयो भने पछि पछि यस्तो इस्युहरू घट्दै नै जानेछन् र तपाईँ पनि सेफ रहनु हुने नै छ यो सब चिजबाट। त्यसैले थोरै अलर्ट अथवा सिस्टम बुझ्न जरुरी छ कि जहिले पनि पेमेन्ट गर्दाखेरि not in cash, only by cheque.
साथी।
सुजनजी, आशा छ तपाईँले आफ्नो प्रश्नको जवाफ पाउनुभयो होला। तपाईँहरूसँग पनि बिमा सम्बन्धी कुनै प्रश्न भए स्क्रिनमा देखाएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको प्रश्नको हल खोज्न मद्दत गर्नेछौँ। आजको लागि भने कार्यक्रम यति नै। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म राधिका श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।